अब नुन किन्नु जाँदाखेरि त्यही भेडालाई लगेर त्यही भेडालाई चाहिँ त्यही भेडा बेचेर नुन ल्याउने भन्ने एउटा कहानी सुनेको थिएँ। अब मेरो पनि त्यही पारा।
हजुर।
अब पैसो छैन, अब यही किबी बेचेर
हजुर। उहुँ।
अनि यसलाई सिमेन्ट ल्याउने, अनि पोल बनाउने, अनि अब ज्याइ पाइप किन्ने, अनि ग्याबिन हाल्ने चाहिँ सोच छ। अब बोटमा करिबन यतिको दिन थालेको छ, यतिको दिन थालेको छ।
उहुँ।
यो बोटहरू हेर्दा चाहिँ सक्सेस हुन्छ जस्तै नै लागेको छ। हामीले 5-7 घरले लगाएका थियौँ, अलिक सक्सेस भएको चाहिँ मेरो मात्रै देखिएको छ।
हजुर।
यो पाखामा चाहिँ मकै कोदो चाहिँ नि छरिन्थ्यो। अब मकै कोदो चाहिँ तपाईँको के छ भने अहिले यहाँको बनिया जन्तु तपाईँको मृगदेखि लगेर दुम्सीदेखि लगेर बाँदरदेखि लगेर यो बनिया जन्तुबाटै नसकेर सबै यो पाखा नै छोडियो।
हजुर। सत्यानाश भयो।
अनि मैले चाहिँ तपाईँको युट्युब हेर्दाखेरि युट्युबमा चाहिँ यसरी चाहिँ नि पाखाबारीहरूमा चाहिँ विभिन्न ठाउँमा अब सुन्तला बगान हालेको, तपाईँको चाहिँ नि किबीहरू हालेको देखेँ। अनि यत्रो चाहिँ नि अब 15-20 रोपनी जग्गा त्यतिखेर गइरहेछ।
उहुँ।
अनि उहाँलाई सोधेँ, अनि यसलाई चाहिँ बनिया जन्तुले के केले खान्छ भन्दाखेरि यसलाई चाहिँ बिरुवा चाहिँ मृगले खाँदो रहेछ मुना सानोमा, अनि रुख चढिसकेपछि अब खानु सक्दैन।
ए हजुर, सानोमा।
अनि यसको फल बाँदरले खान्छ खाँदैन दाजु भन्दाखेरि बाँदरले खाँदैन भन्नुभयो। बाँदरले खाइदिएन भने त अब लाउनुपर्छ भन्ने त्यही हिसाब भएर चाहिँ अनि यत्रो यो खेर गइरहेको पाखामा चाहिँ जग्गामा चाहिँ अनि त्यसरी लाउने मन भयो।
हजुर।
अब यो अनुदान भन्ने चाहिँ छिरिकै छैन। मैले एकपटक ज्ञान केन्द्रमा पनि पेसेँ, मैले यसो चाहिँ किबी हालेको छु भनेर चाहिँ ज्ञान केन्द्रमा पेसेँ होइन, तर मेरो परेन, कृषिमा कुनै अनुदान परेन।
ए हजुर।
अब अनुदान परेको भए केही चाहिँ नि उताबाट आम्दानी पैसा आएको हो भने अब व्यवस्थापन हुन्थ्यो।
उहुँ।
अब अनुदानहरू केही छैन, आफ्नै ढङ्गले आफ्नै तरिकाले लगाइएको छ। अब नभए अब दिनु भएन भने जसरी मैले कृषि पेसा चाहिँ छोड्नु भएको छैन तपाईँको।
हजुर हजुर।
अब अरू यहाँ के हाल्नु र, अब चाहिँ नि अब यहाँ मकै छर्यो बाँदरले खाने, चाहिँ नि कोदो रोपे मृगले खाने, अनि तपाईँको अब अरू कुनै विकल्पै छैन, हिसाबै छैन, धेरै लगानी भएको छ। रोप्दाखेरि चाहिँ नि खाल्टो 1 बाई 1 को खन्नु पर्दो रहेछ, अनि त्यस पश्चात रोप्नु पर्दो रहेछ। अब त्यो सालै अब एउटा खाल्टो खनेकै हिसाब गर्दा कति पुग्यो होइन सर, अनि त्यसलाई मलजल गरेको कति पुग्यो, अनि सालै पछि सालमा दुई खेप दुई पटक चाहिँ गोड्नु पर्दो रहेछ।
हजुर हजुर।
अहिले यी सबै यो झार, अब फेरि यो झारो फुल्ने बेला भएको छ, यो हल्का यसको फेदफेदमा चाहिँ यसो यो दाल हालिएको छ, अनि दालमा पनि अब झारो आएको छ, यो पनि अब गोड्नु पर्यो।
हजुर हजुर। सुरुवाती चरण भएर बाँस अनि काठहरू नै प्रयोग गर्नुभएको छ।
हजुर, सुरुवातीमा अब हामी किसानीको के हुन्छ र होइन, अब यो चाहिँ नि व्यवस्थापन गर्दा त अब पिल्लर ज्याइ पाइप तपाईँको चाहिँ नि ग्याबिन त अब धेरै खर्च हुन्छ।
दर्शकहरू नमस्कार, म विशाल सापकोटा। आज हामी यो भिडियोमा किबी खेतीका बारेमा चर्चा गर्दैछौँ।
मेरो पनि नमस्कार।
मसँग किबी खेती गर्दै आउनुभएका एकजना कृषक हुनुहुन्छ। हामी खोटाङ जिल्लामा छौँ। खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 गैरीगुठ भन्ने ठाउँबाट यो भिडियो प्रस्तुत गरिरहेका छौँ। उहाँले 4 वर्ष अगाडि यो किबीका बेर्नाहरू चाहिँ सार्नु भएको थियो, यो स्ट्रक्चर खडा गर्नुभएको थियो, फार्म बनाउनु भएको थियो भनौँ। त्यस यता चाहिँ 4 वर्ष अगाडि रोपेको किबी चाहिँ अब फल्न थालेको छ। यसबाट आम्दानी गर्न सकिन्छ, मुनाफा निकाल्न सकिन्छ भन्ने उहाँमा आशा पलाउन थालेको छ। सुरुवाती चरण भएकाले खोटाङ क्षेत्रमा किबी खेती गर्ने आफू नै पहिलो कृषक भएको उहाँले दाबी गरिराख्नु भएको छ। 1000-1200 समुद्री सतहबाट त्यति उचाइमा रहेको यस क्षेत्रमा किबी नै उपयुक्त हुन सक्छ भनेर उहाँले एक किसिमले आफ्नो अध्ययन अनुसन्धान गरेपछि यो खेती गर्ने निचोडमा पुगेको बताउनु भएको छ। उहाँले किबी खेती गर्दै गर्दाखेरि सँगालेका अनुभव लगायतका विषयमा हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते हजुरलाई, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो परिचय चाहिँ सप्तबहादुर राई, ठेगाना चाहिँ हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 साबितकुम 7 खोटाङ जिल्ला चाहिँ गैरीगुठ।
हजुर हजुर। खोटाङ, गाउँको नाम गैरीगुठ। गैरीगुठको बासिन्दा तपाईँ।
हजुर
हजुरले किबी खेती गर्नुभएको छ।
हजुर, किबी हालेको छु सर।
किबी पछाडि फलिराखेको छ।
हजुर, तपाईँको फल दिनु थालेको छ, केही आशा लाग्दो भएको छ। अब अहिले यो रोपेको चाहिँ 4 वर्ष भयो।
4 वर्ष भयो।
4 वर्षमा 3 वर्षमा हल्का फुल्यो, अनि यसपाला चाहिँ सामान्य फल फलेको छ र केही हुन्छ कि भन्ने आशा लागेको छ, अनि धेरै खुसी छु।
हजुर हजुर। 4 वर्ष भएछ। कति लाउनु भएको थियो हजुरले किबी?
मैले मोटामोटी 150 झ्याङ लगाएको थिएँ।
हजुर,
अब कोही त्यतिकै होइन रोग लाग्यो, कोही मऱ्यो, कोही के भयो। अहिले 80-90 झ्याङको हाराहारी छ।
80-90 झ्याङ हाराहारी चाहिँ जो बढ्या छन्, हुर्क्या छन् होइन?
हजुर, 80-90 झ्याङ चाहिँ राम्रै बढेको छ।
कतिमा फलेको छन्, कतिवटा बोटमा चाहिँ यसपालि फल देखियो?
अनुमानी यो 25-30 झ्याङमा चाहिँ बोटमा चाहिँ फल अडिएको छ।
हजुर, देखियो, अडिएको छ,
अरू चाहिँ हल्का त्यो फुल्यो रहेन, फुल झऱ्यो
फुल झऱ्यो होइन? 4 वर्षको दौरान अब अलिअलि बेच्न पनि पाइयो कि यो वर्ष नै अलि बढी फल देखिएको हो?
छैन। योभन्दा अगाडि यो गत साल त यसो चाहिँ नि 15-20 केजी 8-10 केजी अनुमानी फलेको थियो होला। त्यो यसो चाख्यो, यसो गाउँटोलतिर पनि यसो पोलर पोलर लगायो, यो नयाँ चिज, यो नयाँ फल चाखौँ भनेर यसो बाँड्ने क्रम भयो।
हजुर हजुर,
यसपाला चाहिँ यसो हल्का आम्दानी बेच्नु पनि पर्छ कि जस्तो छ।
यसपालि फल देखिएको छ। जे होस् अब बजारमा बेच्न मिल्ने गरी जे होस् एक खालको कलेक्सन हुन्छ, 2-4 बोरा होला।
दुई चार बोरा, त्यस्तै दुई चार बोरा चाहिँ बेच्नु पाइन्छ भन्ने अनुमानी गरेको छ। अब टिप्दाखेरि कति हुन्छ पछाडि।
कति लगानी गर्नुभयो त हजुरले 4 वर्षमा? अहिले अब मुनाफा आइसकेको छैन, लगानी कति कति भयो अहिलेसम्म
लगानी त हिसाबै छैन, धेरै लगानी भएको छ।
है?
तपाईँको यसको चाहिँ नि अब रोप्दाखेरि चाहिँ नि खाल्टो 1 बाई 1 को खन्नु पर्दो रहेछ।
हजुर
त्यस पश्चात खनेपछि तपाईँको चाहिँ नि अब त्यहाँ मलसल झारहरू हालेर चाहिँ त्यसलाई चाहिँ नि अब रोप्ने ठाउँ तयारी गर्नु पर्दो रहेछ। अनि त्यस पश्चात रोप्नु पर्दो रहेछ। अब त्यो सालै अब एउटा खाल्टो खनेकै हिसाब गर्दा कति पुग्यो होइन सर, अनि त्यसलाई मलजल गरेको कति पुग्यो।
हजुर हजुर
अनि सालै पछि सालमा दुई खेप दुई पटक चाहिँ गोड्नु पर्दो रहेछ।
हजुर
पहिला मल हाल्यो, त्यस पछाडि अनि फेरि पछाडि पनि झारहरू चाहिँ नि अब उफुल्नु पर्ने, गोड्नु पर्ने। अहिले यी सबै यो झार अब फेरि यो झार उफुल्ने बेला भएको छ। यो हल्का यसको फेद फेदमा चाहिँ यसो यो दाल हालिएको छ।
हजुर हजुर,
दालमा पनि अब झारहरू आएको छ, यो पनि अब गोड्नु पर्यो। अनि अब यो अहिले टेम्पोरेरी यो काठैको चाहिँ नि अब यो व्यवस्थापन गरिएको छ।
यसलाई चाहिँ यसो आड दिनलाई तपाईँले चाहिँ
अब यसलाई व्यवस्थापन यो काठै गरिएको छ। अब सामान्य पोलहरू चाहिँ बनाइएको छ।
काठैको फाक्रा बनाउनु भएको छ। हजुर,
अब यो हिसाब गर्दा त हाजिरा त कति भयो भने आम्दानीको त कुरै छैन। अहिले गएको गएकै छ, गएको गएकै छ।
गएको गएकै छ,
अनि अब आउँदो सालदेखि चाहिँ केही त्यो गएको लगानी केही उठ्छ कि भन्ने आशा छ।
आफ्नो आफ्नो दुःख परिश्रमको फल चाहिँ अब देखिन थालेको छ।
हजुर हजुर
भनेपछि तपाईँले चाहिँ मुख्यतः अब आफ्नो श्रम बढी गयो होइन, आफ्नो परिश्रम बढी गएछ तपाईँको।
हजुर।
बिरुवामा चाहिँ कति जति लगानी पर्यो त, कति कसरी पाइँदो रहेछ किवीको बिरुवा?
बिरुवा चाहिँ प्रति गोटा 350 रुपियाँ गोटा हामीले चाहिँ किनेको।
हजुर,
प्रति गोटा 350।
कहाँबाट ल्याउनु भयो त बिरुवा चाहिँ?
यो चाहिँ बिरुवा काठमाडौँबाटै मगाएको।
काठमाडौँबाटै?
हजुर, काठमाडौँबाटै।
हजुर
यो माथि हाम्रो दिक्तेल रूपाकोट मझुवागढी गाउँपालिका नगरपालिकाको हाम्रो दाजु शेर्पा, दोर्जे शेर्पा दाजु हुनुहुन्थ्यो, उहाँकै कन्ट्याक्टबाट चाहिँ ल्याएर यहाँ रोपाइँ गरियो।
हजुर। तपाईँले मात्रै लाउनु भएको छ कि यो क्षेत्रमा अरूले पनि किवी खेती गर्नु भएको छ?
करिबन हामीले 5-7 घरले लगाएका थियौँ।
हजुर,
अलिक सक्सेस भएको चाहिँ मेरो मात्रै देखिएको छ।
तपाईँको मात्रै छ।
अरूको चाहिँ सामान्य, अरूको चाहिँ फल दिन थालेछ। हुन त बिरुवाहरू चाहिँ राम्रै नै हुँदैछ, सबैभन्दा सक्सेस चाहिँ मेरै मात्रै भइरहेछ अहिले।
हजुरलाई अनि किवी खेती किन गर्न मन लाग्यो त, कहाँबाट थाहा पाउनुभयो यसको बारेमा?
यो किवी खेती चाहिँ अब यत्रो जग्गा जमिन छन्, पहिला यहाँ चाहिँ नि पुर्खाहरूले भन्दा पनि बुवाहरूले मेरै पालामा पनि अब मकै कोदो छरिन्थ्यो।
हजुर
यो पाखामा चाहिँ मकै कोदो चाहिँ नि छरिन्थ्यो। अब त्यो अब मकै कोदो चाहिँ तपाईँको के छ भने अहिले यहाँको बनिया जन्तु तपाईँको मृगदेखि लगेर दुम्सीदेखि लगेर बाँदरदेखि लगेर यो बनिया जन्तुबाटै नसकेर सबै यो पाखा नै छोडियो, यो पाखा नै छोडियो।
हजुर, सत्यानाश भयो। हजुर हजुर
अनि अब यो पाखा त त्यतिकै खेर जाने पर्यो। अनि मैले चाहिँ तपाईँको युट्युब हेर्दाखेरि युट्युबमा चाहिँ यसरी चाहिँ नि पाखाबारीहरूमा चाहिँ विभिन्न ठाउँमा अब सुन्तला बगान हालेको, तपाईँको चाहिँ नि किवीहरू हालेको देखेँ।
हजुर
अनि मैले पनि यसो त्यो चाहिँ नि युट्युब हेरेर चाहिँ अब यो ठाउँमा चाहिँ किवी हुन्छ भन्ने अनुमान भयो। त्यो दोर्जे दाजुलाई नै मैले सोधेँ, यो खालको भूगोल छ, समुद्रको सतहबाट 1100-1200 सतह छ, अनि यो खालको कालो माटो छ, हिउँदोमा बढी शीत पर्छ भनेर उहाँलाई चाहिँ मैले सोद्धाखेरि उहाँबाट ज्ञान लिँदाखेरि अनि उहाँहरूले भन्यो त्यहाँ एकदमै किबी हुन्छ भनेर भन्नुभयो।
हजुर हजुर।
अनि यत्रो चाहिँ नि अब 15-20 रोपनी जग्गा त्यतिखेर गइरहेछ। अनि उहाँलाई सोधेँ, अनि यसलाई चाहिँ वन्य जन्तुले के केले खान्छ भन्दाखेरि यसलाई चाहिँ बिरुवा चाहिँ मृगले खाँदो रहेछ मुना सानोमा, अनि रुख चढिसकेपछि अब खानु सक्दैन।
ए हजुर, सानोमा।
अनि यसको फल बाँदरले खान्छ खाँदैन दाजु भन्दाखेरि बाँदरले खाँदैन भन्नुभयो। बाँदरले खाइदिएन भने त अब लाउनुपर्छ भन्ने त्यही हिसाब भएर चाहिँ अनि यत्रो यो खेर गइरहेको पाखामा चाहिँ जग्गामा चाहिँ अनि त्यसरी लाउने मन भयो,
हजुर। ए हजुर, तपाईँको जमिन यत्तिकै पनि खेर गइरहेको थियो।
खेर गइरहेको थियो।
अब खेतीलाई वन्यजन्तुले सताउने, वन्यजन्तुबाट जोगाउनलाई वन्यजन्तुले असर नगर्ने गरी यो किबी खेती चाहिँ उपयुक्त देख्नुभयो तपाईँले।
हजुर, यसलाई अब
अनि कति छ जमिन हजुरको किबी लाउनु भएको क्षेत्रफल कति छ?
किबी लगाएको मेरो अहिले क्षेत्र चाहिँ 9.5 रोपनी, 9.5 रोपनी मात्रै हालेको छु।
9.5 रोपनीमा कति फरकमा रोप्नुपर्ने रहेछ? यसलाई त ठाउँ पनि चाहियो धेरै नै,
यसलाई दूरी चाहिँ 4.5 मिटरको दूरी, एउटा बोटबाट अर्को बोट चाहिँ 4.5 मिटरको दूरीमा चाहिँ रोप्नुपर्छ भन्ने त्यहीँबाट सिकेर चाहिँ मैले त्यसरी चाहिँ रोपेँ।
एउटा बोटदेखि अर्को बोट चाहिँ नियम हो होइन? अब अन्यत्रतिर त अब अलिकति हुन्छ नि लामो समय गर्ने सोचेर नै होला मान्छेहरूले चाहिँ जिआई पाइप हालेर पनि यसको चाहिँ हुन्छ नि खालले थाक्रा लाउने भन्छन् नि, टेको दिने, त्यस्तो गरेको देखिन्छ। हजुरले चाहिँ यो सुरुवाती चरण भएर बाँस अनि काठहरू नै प्रयोग गर्नुभएको छ।
हजुर, सुरुवातीमा अब हामी किसानीको के हुन्छ र होइन, अब यो चाहिँ नि व्यवस्थापन गर्दा त अब पिल्लर ज्याइ पाइप तपाईँको चाहिँ नि ग्याबिन त अब धेरै खर्च हुन्छ।
हजुर
अहिले हामीले कहाँबाट ल्याएर चाहिँ नि अब उ गर्ने, अहिले चाहिँ टेम्पोरेरी हो, चाहिँ नि टेम्पोरेरी यसो काठको सहारामा बाँसको सहारामा चाहिँ यसलाई चाहिँ फैलाउँदै राखिएको छ।
हजुर।
अब मेरो अनुमानमा के छ भने अब यो अनुदान भन्ने चाहिँ छिरिकै छैन। मैले एकपटक ज्ञान केन्द्रमा पनि पेसेँ, मैले यसरी चाहिँ किबी हालेको छु भनेर चाहिँ ज्ञान केन्द्रमा पेसेँ होइन, तर मेरो परेन, कृषिमा कुनै अनुदान परेन।
ए हजुर।
अब अनुदान परेको भए केही चाहिँ उताबाट आम्दान पैसा आएको हो भने अब व्यवस्थापन हुन्थ्यो। अब अनुदानहरू केही छैन, आफ्नै ढङ्गले आफ्नै तरिकाले लगाइएको छ। अब मेरो चाहिँ के छ भन्ने सोच, अब पुर्खाले कुरा गर्नुहुन्थ्यो नि, अब नुन किन्नु जाँदाखेरि त्यही भेडालाई लगेर त्यही भेडालाई चाहिँ त्यही भेडा बेचेर नुन ल्याउने भन्ने एउटा कहानी सुनेको थिएँ।
हजुर।
अब मेरो पनि त्यही पारा, अब पैसो छैन, अब यही किबी बेचेर अनि यसलाई सिमेन्ट ल्याउने, अनि पोल बनाउने, अनि अब ज्याइ पाइप किन्ने, अनि ग्याबिन हाल्ने चाहिँ सोच छ।
हजुर हजुर। हजुर हजुर।
तर त्यही पनि अब यो कृषिसँग पनि केही आशा गरेको छु, उहाँहरूले पनि केही गरिदिनुहुन्छ कि भन्ने आशा छ। ज्ञान केन्द्र हाम्रो नगरमा पनि अब पेसिरहेको छु, अब केही अनुदान दिनुहुन्छ कि भन्ने त्यो आशा छ।
हजुर हजुर।
नभए अब दिनु भएन भने जसरी मैले कृषि पेसा चाहिँ छोड्नु भएको छैन तपाईँको।
हजुर हजुर।
अब अरू यहाँ के हाल्नु र, अब चाहिँ अब यहाँ मकै छ बाँदरले खाने, चाहिँ नि कोदो रोपे मृगले खाने, अनि तपाईँको अब अरू कुनै विकल्पै छैन।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि अब पछाडि अब त्यसो गर्ने विचार छ। अर्को कुरा फेरि यो खेती सक्सेस हुन्छ कि हुँदैन, सबैभन्दा पहिलोपटक हलेसी हाम्रो यो हलेसी तुवाचुङ नगरपालिकामा सबैभन्दा पहिलो खेती नै यो गैरी गुठो मैले नै गरे हो किबीमा, अनि अन्य ठाउँमा गरेको छैन।
किबीमा होइन?
अनि सक्सेस हुन्छ कि हुँदैन, अब पैसै भए पनि नलाउनेवाला, सक्सेस भएन भए त त्यो लगानी जानै पर्यो।
हजुर। हजुर हजुर हो।
तर अनि त्यो भएको कारणले गर्दा यसो काठको र बाँसको सहारामा चाहिँ यसरी लगाइएको छ, लगाएको छु।
हजुर हजुर।
अब यसो बोटहरू हेर्दाखेरि अब बोटमा करिबन यतिको दिन थालेको छ, यतिको दिन थालेको छ। यो बोटहरू हेर्दा चाहिँ सक्सेस हुन्छ जस्तै नै लागेको छ।
ए हजुर।
तर अझै अब 1 वर्ष, 2 वर्ष, 2 वर्ष, 3 वर्ष, अब यसको नचिँदा 2-3 वर्षमा आउँछ, अब मर्नु थाल्ने, अब रोग लाग्ने केही हुन्छ।
जस्तो हजुरले अब सुरुमा भन्नुभएको थियो 1 बाई 1 को खाल्टो खनेर यसलाई रोप्नुपर्ने होइन, त्यसपछिको कामहरू चाहिँ के के भयो?
हजुर हजुर।
यसलाई गोडमेल पनि उत्तिकै चाहिने भन्नुभयो, कतिको दुःख रहेछ यो स्याहार सुसार?
दुःख त महादुःख, दुःख त हुनु त अब कुन काम पो सजिलो हुन्छ र होइन, कुनै सजिलो हुन्छ, तर यसलाई दुःखै हुन्छ।
हजुर
र यो मकै कोदोलाई भन्दा चाहिँ यसलाई केही हल्का एकपटक लगानी गरेपछि चाहिँ अब मकै कोदोलाई जति चाहिँ अब दुःख नहुने। अब यसलाई दुःख भन्ने चाहिँ अब यो चाहिँ नि यो पुसमा कटिङ गर्नुपर्दछ।
हजुर
यो जुन चाहिँ यो जुनमा यो त छाँटकाट गरेर पुसमा कटिङ गर्नुपर्दछ। पुसमा कटिङ गरेपछि माघ फागुनमा यसलाई मल दिनु पर्दो रहेछ, गाईको मल।
हजुर।
गाईको मल माघ फागुन दिएपछि चैत वैशाखमा यसलाई पानी दिनु पर्दो रहेछ। अनि त्यति नै, अब त्यसो काम त्यति नै हो।
तर त्यतिले मात्रै होइन, त्यहाँबाट चाहिँ अब बर्सात आएपछि झार पलाइरहने, अनि यसलाई चाहिँ नि त्यहाँबाट चाहिँ झार उखुलिरहनु पर्ने, गोडाइ गरिरहनु पर्ने।
हजुर।
अनि भनेको छ फेरि पनि मल हाल्नुपर्छ भन्ने भनेको छ, तर मैले चाहिँ एकपटक मात्रै मल हालिरहेको छु अहिले।
ए हजुर।
दुःख चाहिँ त्यति दुःख हुँदो रहेछ। अब मकै कोदोलाई चाहिँ अब मकैलाई त दुई पटक तिन पटक गोड्नुपर्छ। अब कोदो रोप्दाखेरि त त्यो दाना गर्ने हो, त्यो त धेरै दुःख भयो।
हजुर हजुर।
दाना गनेर पनि भएन तपाईँको, फेरि त्यसलाई पनि अब दुई पटक झार उखुल्नु पर्ने होइन। र मकै कोदोलाई जति चाहिँ त्यति दुःख नहुँदो रहेछ यसलाई।
हजुर हजुर।
त्यो दोर्जे शेर्पा दाजुको भनाइमा एकदम ठिक्क मिलिरहेछ।
मिलिरहेछ होइन, समय ठिकै हो।
हजुर, उहाँ ठिकै भनेर ठिकै मिलिरहेछ। यतिको बोर्ड पनि उहाँले देखाए ल्याएर एकदम राम्रो छ भाइ भनेर भन्नुभयो होइन। अनि फल दिने हकमा पनि अब कोही चाहिँ नि फल्ने कोही नफल्ने, बोट बिरुवा त्यस्तै हुन्छ।
हजुर।
प्रत्येक बोट फल्यो नि त भन्दाखेरि अब कोही ढिलो कोही छिटो त्यस्तै हुन्छ भन्ने कुरा हो। तर केही साल पछाडि चाहिँ सबै नै फल्छ भन्नुभएको छ। अनि
अब यसले कति वर्ष चाहिँ फल देला, फल दिन थालिसकेपछि?
यो त अब पहिलो रोपिएको भोगिएको छैन।
हजुर।
अब त्यो युट्युबतिर हेर्दाखेरि चाहिँ 80 वर्ष 90 वर्ष भन्ने सुनिएको छ।
हजुर।
अनि त्यो दोर्जे दाजुले पनि त्यही भन्नुभएको छ, 80 वर्ष 90 वर्षमा अनट्याम फल दिन्छ नि, आयु यसको चाहिँ लामै छ भन्नुभएको छ।
मतलब यसको आयु लामै छ भन्ने हो।
अब हेरौँ कसो हुन्छ। अब 8-10 वर्षैमा अब सिद्धिने हो।
अब भर्खरै भर्खरै अब केही बोटमा फल्न थालेको छ होइन।
पहिलोपटक खेती गरिएको छ। हजुर हजुर
अब तपाईँ अनुदानलाई पनि प्रयासरत हुनुहुँदैछ होइन, तर तपाईँले आफ्नो निजी स्तरबाटै यति गर्नुभएको छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यो पहाडी क्षेत्र अनि यस्तै भनौँ न यो के भन्छ अझ कछाड क्षेत्र होइन, कछाड क्षेत्रको बासिन्दाहरूले चाहिँ किबी खेती गरेर आत्मनिर्भर बन्न सक्ने?
फलाई हेर्दा अब यो 4 वर्षको पिरियडमा यतिको फल दिँदाखेरि 100%
हजुर
यो व्यवसाय गर्दाखेरि यतिको चाहिँ नि समुद्रको सतहमा यतिको माटोमा यो खेर गइरहेको जग्गामा व्यावसायिक रूपमा लिएर गर्दाखेरि पनि एकदमै चाहिँ नि हुन्छ जस्तो मैले अनुमान गरिसकेको छु।
हजुर हजुर हजुर। हुन्छ, हजुरको हामीले यो किबी खेती भइरहेको ठाउँमै आएर कुराकानी गऱ्यौँ। हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्।